नमस्कार। आज हामी नारायणी अस्पतालको एउटा ठुलै खरिद प्रक्रियाबारे अलिक गहिरिएर हेर्दैछौँ।
हजुर नमस्कार।
प्राप्त जानकारी अनुसार अस्पतालले करिब 17 करोड 34 लाख रुपियाँ बराबरको स्वास्थ्य उपकरण किन्दै रहेछ।
17 करोड 34 लाख, ठुलै रकम हो यो त।
हो, तर यसमा अपनाइएको विधि अनि शर्तहरूमाथि चाहिँ अलिक गम्भीर प्रश्न उठेको छ।
कस्तो प्रश्न, अलि खुलाउनुहोस् न।
खै स्रोतहरूले त भन्छन् निश्चित कम्पनीलाई मात्रै फाइदा पुग्ने गरी कमिसन मैत्री शर्त बनाएर सामान प्याकेजिङ गरियो रे।
ए, कमिसन मैत्री र प्याकेजिङ, यो त सार्वजनिक खरिदमा अझ स्वास्थ्य क्षेत्रमा त झन निकै गम्भीर आरोप भयो नि।
हो त। अब यसमा खास के भएको रहेछ, किन यस्तो चिन्ता व्यक्त भइरहेको छ, आउनुहोस् केलाएर हेरौँ न त।
अवश्य, पारदर्शिता र निष्पक्ष प्रतिस्पर्धा त हुनैपर्छ, होइन र? यो घटनाले साँच्चै केही गम्भीर सवाल उठाएको जस्तो देखिन्छ।
अब हेर्नुहोस् है, अस्पतालले खासमा चारवटा मुख्य टेन्डर निकालेको देखिन्छ।
चारवटा के के को लागि?
एउटा क्याथ ल्याबको लागि, त्यो करिब 1 करोड 40 लाखको। अर्को युरो सर्जरी उपकरण, त्यो 3 करोड 48 लाखको।
हजुर।
अनि मेडिकल इक्विपमेन्ट्स भनेर अर्को छ 4 करोड 60 लाखको। र सबैभन्दा ठुलो चाहिँ ओटी सेटअप, त्यो झन्डै 7 करोड 86 लाख रुपियाँको।
ए, ओटी सेटअपलाई सबैभन्दा धेरै बजेट रहेछ।
हो। अब मुख्य आरोप के छ भने यी टेन्डरमा खास गरी ओटी सेटअपमा फरक फरक खालका सामानलाई एउटै पोको पारियो रे।
प्याकेजिङ गरियो भन्न खोज्नुभएको?
त्यही प्याकेजिङ। अनि मापदण्ड पनि यस्तो बनाइयो कि निश्चित कम्पनी बाहेक अरूले त प्रतिस्पर्धा नै गर्न नसक्ने खालको।
ए, मतलब अरूलाई बाहिर पार्ने नियत जस्तो?
स्रोतको भनाइ त्यस्तै छ। जस्तो सुरुमा त्यो ओटी सेटअपमा 11 किसिमका सामानको एउटै प्याकेज थियो रे।
11 किसिम असम्बन्धित सामान एकै ठाउँमा।
हो, त्यस्तै देखिन्छ।
हो नि, यसरी नमिल्ने सामान एकै ठाउँ प्याक गर्दा त जो सानो कम्पनी छ वा कुनै खास सामानमा मात्र विशेषज्ञता राख्छ ऊ त स्वतः बाहिरियो नि।
त्यही त। अनि स्रोतले के पनि भन्छ भने मापदण्ड सच्याउन माग पनि भएको थियो रे, तर खास खास लक्ड बुदाहरू जसले प्रतिस्पर्धा रोक्थ्यो ती चाहिँ जस्ताको तस्तै राखियो।
ए, संशोधन देखाउनलाई मात्रै गर्यो तर मुख्य कुरा फेरिएन।
त्यस्तै बुझिन्छ। नतिजा के भयो त भन्दा हरेक टेन्डरमा जम्मा एक एकवटा मात्र प्रस्ताव पर्यो।
सबैमा सिङ्गल बिड, चारैवटामा।
हो, चारैवटामा।
अचम्म, प्रतिस्पर्धा नभए त टेन्डर रद्द गर्नुपर्ने होइन र? सार्वजनिक खरिद ऐनले त्यस्तै भन्छ जस्तो लाग्छ।
त्यही त। विकल्प हुँदाहुँदै पनि अस्पताल प्रशासनले एकल प्रस्तावलाई नै प्राविधिक मूल्याङ्कनमा पठायो।
त्यो पनि single stage to envelope bidding प्रक्रिया अन्तर्गत।
हो, त्यही प्रक्रियाबाट।
यो अलि शङ्कास्पद देखियो है।
अनि प्राविधिक मूल्याङ्कन पास गर्ने कम्पनीहरू पनि खै नाम सुन्दा उही दोहोरिएका जस्ता छन्।
को को परेछन् त?
पीएसी लाइफ साइन्सेस प्राली भन्ने छ, शशिकुमार श्रीवास्तवको कम्पनी। उहाँले दुईटा टेन्डर पाउनुभयो, त्यही ठुलोवाला ओटी सेटअप र मेडिकल इक्विपमेन्ट्स।
दुईटा? त्यो भनेको त कति भयो जम्मा?
दुईटा जोड्दा करिब 12 करोड 46 लाख रुपैयाँको।
12 करोड भन्दा बढी एउटै कम्पनीलाई, त्यो पनि एकल प्रस्तावमा।
हो। अनि अर्को डिभी मेडिसिन सेन्टर भन्ने छ, दुष्यन्त बस्नेतको, उहाँले युरो सर्जरीको करिब 3 करोड 48 लाखको। र बायोमेड इन्टरनेसनल प्राली, उमेश अग्रवाल प्रमुख हुनुहुन्छ सायद, उहाँले क्याथल्याबको 1 करोड 40 लाखको।
भनेपछि हरेक टेन्डरमा एक एकजना मात्रै प्राविधिक रूपमा पास भए।
हो, सबैमा एक्ला दावेदार। झन् यो पीएसी लाइफ साइन्सेसले त नारायणीमा बारम्बार टेन्डर पार्ने गरेको कुरा पनि उठेको छ।
ए, यो त झन् मिलेमेलोतिर सङ्केत गर्यो नि।
अनि अर्को एउटा कुरा, समय सीमाको बारेमा केही छ?
छ नि, त्यो त झनै अचम्मको छ।
के रहेछ?
यी सबै उपकरण, मतलब 17 करोड भन्दा बढीको सामान जम्मा 30 दिनभित्र आपूर्ति गर्नुपर्ने शर्त छ रे।
कति? 30 दिन? यत्रो महँगो जटिल उपकरण, त्यो पनि विदेशबाट ल्याउनु पर्ने होला नि।
हो नि, नेपालमा त बन्दैन, विदेशबाटै ल्याउने हो।
त्यही त। यो 30 दिनको म्यादले त के देखाउँछ भने कतै टेन्डर प्रक्रिया सुरु हुनुभन्दा अगाडि नै को सप्लायर हो भनेर तय भइसकेको थियो कि?
साँच्चै, मतलब सामान ल्याउने प्रक्रिया पनि सँगसँगै अघि बढिसकेको थियो कि भन्ने शङ्का भयो। यो त निकै ठूलो रेड फ्ल्याग हो।
हो। फेरि अर्को कुरा के भने अन्तर्राष्ट्रिय प्रतिस्पर्धा आइसिबी गराइएन रे, राष्ट्रिय स्तरको प्रतिस्पर्धा एनसिबी मात्रै गरियो।
ए, आइसिबी नगराउनुले पनि त प्रतिस्पर्धा सीमित गर्न खोजेको जस्तो देखियो नि। ठूला र विदेशी कम्पनीहरू आउन पाएनन्।
हो नि।
यो त जानी जानी प्रतिस्पर्धा खुम्च्याएको जस्तो भयो।
अनि स्रोतहरूले त भर्खरै संशोधन भएको भ्रष्टाचार निवारण ऐन 2081 को कुरा पनि उठाएका छन्।
के छ त्यसमा?
त्यसमा चाहिँ प्रतिस्पर्धा सीमित गर्ने गरी प्याकेजिङ गर्नु वा त्यस्तै खालको शर्त राख्नुलाई नै भ्रष्टाचार मानिने व्यवस्था छ रे।
ए, कानुनमै स्पष्ट छ।
अनि यस्तो काम प्रमाणित भयो भने 3 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना हुन सक्छ।
यो त झन कानुनी रूपमै गम्भीर विषय भयो।
अझै एउटा कुरा छ जुन अझै गम्भीर लाग्छ।
के कुरा?
खरिदको स्पेसिफिकेसन, मतलब कस्तो सामान किन्ने भनेर मापदण्ड बनाउने काममा संलग्न भनिएका एकजना बायोमेडिकल इन्जिनियर हुनुहुँदो रहेछ, अमित चौधरी।
स्पेसिफिकेसन बनाउने इन्जिनियर।
हो। स्रोतले के भन्छ भने उहाँ आफै स्वास्थ्य उपकरण बेच्ने एउटा निजी कम्पनीमा पनि आबद्ध हुनुहुन्छ रे।
के भन्नुभएको? स्पेसिफिकेसन बनाउने मान्छे नै सप्लायर कम्पनीतिर पनि? कुन कम्पनी रे?
एम केयर टेक्नोलोजी भन्ने।
M care technology. यो त सरासर स्वार्थ बाज्यो नि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि यसलाई।
हो नि, स्पेसिफिकेसन बनाउने मान्छेले नै आफू आबद्ध कम्पनीलाई फाइदा हुने गरी बनाइदियो कि भन्ने शङ्का भएन र?
शङ्का मात्रै होइन, यो त प्रक्रियाको निष्पक्षतामाथि नै ठूलो प्रश्न हो। यो त हुनै नहुने कुरा हो।
तर यति धेरै प्रश्न उठ्दा पनि अस्पताल प्रमुख डाक्टर चुमनलाल दास उहाँको प्रतिक्रिया चाहिँ चारवटै टेन्डरमा सिङ्गल बेड मात्र परेको हो भन्ने मात्रै आएको स्रोतले उल्लेख गरेको छ।
प्रतिक्रिया अलि सतही भयो कि जस्तो लाग्यो। किन सिङ्गल बेड पर्यो भन्नेतिर त जानुपर्ने हो नि?
त्यही त।
त्यसो भए अहिलेसम्मको कुरालाई संक्षेपमा हेर्दा मुख्य चिन्ताका विषय के के देखिए त?
पहिलो त त्यही भयो, मिलेमतोको शङ्का, असम्बन्धित सामानलाई एकै ठाउँ प्याकेज गर्नु अनि निश्चित कम्पनीलाई मात्र मिल्ने मापदण्ड बनाउनु।
सही हो। दोस्रो, त्यो 30 दिनको अस्वाभाविक आपूर्ति अवधि, यसले त भित्रभित्रै केही सेटिङ भएको थियो कि भन्ने शङ्का बलियो बनायो।
एकदम।
तेस्रो, स्पेसिफिकेसन बनाउने व्यक्ति नै निजी सप्लायर कम्पनीसँग जोडिनु, यो स्वार्थको द्वन्द्वको स्पष्ट संकेत।
हो, त्यो झनै गम्भीर छ।
अनि चौथो?
चौथो, कुनै वास्तविक प्रतिस्पर्धा बिना नै करिब 17.5 करोड रुपियाँको सार्वजनिक खरिद प्रक्रिया अगाडि बढाइनु।
हो, सार्वजनिक पैसाको प्रयोग, त्यसमाथि पनि स्वास्थ्य सेवा जस्तो अत्यावश्यक र संवेदनशील क्षेत्रमा अत्यन्तै पारदर्शी र प्रतिस्पर्धी हुनैपर्छ। यो अनिवार्य शर्त हो।
यस्ता प्रक्रियाले त राज्य कोषको हानि मात्र गर्दैन, हामी आम नागरिकले पाउने स्वास्थ्य सेवाको गुणस्तरमा पनि त असर पार्छ नि, होइन र?
बिल्कुल। गुणस्तरहीन उपकरण आयो भने के हुन्छ? त्यसको मार त बिरामीले नै खेप्नुपर्छ। स्रोत अनुसार आर्थिक प्रस्ताव चाहिँ वैशाख 28 गते खोल्ने भनिएको छ रे।
ए, आर्थिक प्रस्ताव खोल्न बाँकी नै रहेछ।
समय त छ।
त्यसो भए अब एउटा महत्त्वपूर्ण प्रश्न मनमा आउँछ।
के प्रश्न?
जब टेन्डर प्रक्रियामा यसरी एकल प्रस्ताव पर्ने, मापदण्डमा शङ्का उठ्ने, स्वार्थ बाजिएको प्रष्ट देखिने जस्ता यति धेरै सङ्केतहरू देखिन्छन्, त्यस्तो अवस्थामा अन्तिम सम्झौता हुनुअघि नै प्रक्रियालाई रोक्ने, समीक्षा गर्ने वा गहिरो छानबिन गर्ने कस्तो खालको प्रभावकारी संयन्त्र हामीसँग छ वा हुनुपर्छ?
यो एकदमै जायज र महत्त्वपूर्ण प्रश्न हो। यस्ता स्पष्ट संकेत देखिँदा पनि प्रक्रिया अघि बढ्छ भने त हाम्रो खरिद प्रणालीमा कतै गम्भीर कमजोरी छ कि भनेर सोच्नै पर्ने हुन्छ। यो साँच्चै घोत्लिनुपर्ने विषय हो।